हेलो साथीहरू, के छ, सन्चै हुनुहुन्छ? फेरि पनि आइसकेको छु म भ्लगमा। आज चाहिँ म यहाँनिर गोठगाउँमा आएको थिएँ, यहाँ काकासँग आएको। जस रमाइलो भइरहेछ, हल्का डुल्नको लागि आएको थियौँ हामी। अब यहाँनिर डुलिसकेर, यहाँनिर घुमिसकेर यहाँको ठाउँहरू हल्का हेर्छु के कस्तो लाग्छ मलाई, किनकि यो गोठगाउँ चाहिँ हिँडिरहेकै गाउँ हो। अनि अहिले चाहिँ गोठगाउँको ठ्याक्कै गोठगाउँमा छुइनँ क्या, गोठगाउँमा भित्र छु। यहाँनिर एनएनसी कलेजको ठ्याक्कै अगाडि छु म। अब यहाँदेखि म अहिले यहाँको काम साम सकेर दमक जाँदैछु। यहाँनिर पनि गर्मी त गर्मी नै छ, हेर्नु है घाम टिटिक्कै लागिरहेको है, तर पनि केही छैन, घामले मलाई रोक्दैन। यहाँनिर हेर्नुहोस्, यहाँ किम्बुहरू खान सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर आएर चाहिँ, यहाँ आएर यो दामी दामी किम्बु यहाँ हेर्नु कति राम्रो छ, मिठो पनि छ है। फेरि यो राम्रो सँगसँगै मिठो पनि छ है, फोकसै भएन त। यो चाहिँ दामी सँगसँगै मिठो पनि छ। यस्तो गर्ने गर्ने क्वाप्पै खाने, वाह। अर्को कहाँ छ? यहाँ रहेछ। अर्ग्यानिक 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 खाने हो अनि टक्क भ्लग बनाउने हो। म चाहिँ अहिले यहाँनिर पसलतिर जाँदैछु। काका चाहिँ त्यहाँ एनएमसीभित्र प्रोग्राम रहेछ, एनएनसीभित्र प्रोग्राम रहेछ, त्यहाँ गइसक्नु भएको छ। अब म चाहिँ हल्का यहाँ पसलतिर गएर चिसो चिसो खानु पऱ्यो भनेर सोचिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ गोठगाउँमा हल्का केराबारी, गोठगाउँमा पनि केराबारी, वा अरे केराबारी प्लस मकैबारी। म चाहिँ यहाँनिर बाटै बाटो, नो बारी, I mean बाटो घाटो जस ठिकै छ। यहाँनिर चाहिँ कस्तो रहेछ भने यहाँको गाउँहरू चाहिँ अब कस्तो भन्नु, सुनसान के। यहाँ हेर्नु न, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, रोडको छेउछाउै भए पनि कस्तो सुनसान के, सुनसान वातावरण, पिस नेचर कडा छ है। अहिले यतातिर चाहिँ एकदमै गर्मी बढिरहेछ कि नहाल्नु थ्याट। अब चाहिँ गर्मी महिना लागिसकेको छ। जहाँ पायो त्यही उखुको जुस, यहाँनिर दाइले टक्क उखुको जुस बनाएर दिनुहुन्छ होइन। हाम्रो काम सकिसक्यो गोठगाउँमा चाहिँ। अब यहाँदेखि हामी टक्क निक्लेर दमक जाँदैछौँ। दमकमा त्यहाँ अलिकति काम छ मेरो, भयो भने म तपाईँहरूलाई देखाउँछु त्यो मेरो काम पनि के हो कसो हो भनेर। अनि अहिले यस्तै छ यहाँनिर गोठगाउँको चाहिँ ठाउँहरू देखाउँछु ल म अलिकति तपाईँहरूलाई। यहाँ कोलाबारी, केराबारी र मकैबारी, केराबारी र मकैबारी चाहिँ एकदम धेरै छ यहाँनिर। किम्बुबारी, तोरी पनि रहेछ हल्का हल्का। गोठगाउँमा चाहिँ गोटै गोठ भएको घरहरू पनि हुने रहेछ, कस्तो दामी के घरहरू पनि दामी दामी, रातो भएको रहेछ त यहाँ त। यताबाट पनि छिर्नु हिँड्नुहुन्छ सिधै पिच छिरिन्छ, पिच छिर्छ यहाँदेखि सिधै गोठगाउँ। तर
बाटै छैन।
गोठगाउँ भन्नु बित्तिकै त गोटै गोठ हुनुपर्ने हो, गोठै छैन हौ यहाँनिर त्यति साह्रो, अलिअलि छ हल्का फल्का। हामी चाहिँ गोठगाउँबाट अब मेन रोड निक्लिसक्यौँ गोठगाउँभित्रबाट। यहाँ हेर्नु मेन रोड अहिले चाहिँ यस्तो छ, यहाँनिर पुरा मेन्टेनेन्समा छ क्या हाम्रो यो के मार्ग पो भन्छ यसलाई त, के हाइवे भन्छ। यहाँनिर बम थियो नि त, यहाँ यता कता बम राखेको थियो क्या अस्ति नै, अनि त्यति बेला बन्द गरिदिएको थियो नि बाटो यहाँनिर, यही पुलमा राखेको थियो होला बम। अनि त्यो पड्काउँदाखेरि यता कता कताको झ्यालहरू पनि फुटिरहेको थियो क्या, मैले भिडियोमा देखिरहेको थिएँ। हेर्नुभयो त्यो तपाईँले टिकटकमा?
अहिले
अस्ति नै हो, 1-2 महिना भयो होला, सानो पड्का।
दुई महिना भएको भने म बेला ए उता इन्डियामा थिएँ, उता इन्डियामा
होइन त्यति बेला होइन, अगाडि नै के, त्योभन्दा अगाडि नै।
यहीँ थियो।
यतै हुनुहुन्थ्यो, तर घरतिरै हुनुहुन्थ्यो होला सायद। अहिले चाहिँ हाम्रो यो मेन रोड मेन्टेनेन्स भइरहेको छ, त्यही भएर बाटो चाहिँ त्यति चाहिँ पाथिभरा मन्दिर पनि छ, पाथिभरा देवी मन्दिर। तपाईँहरू यहाँ आएर यसो पूजासुजा गर्न सक्नुहुन्छ, तपाईँहरूको मनोकामना पुरा होस् भनेर। यतातिर यहाँ फलफुलहरू बेच्ने ठाउँ पनि छ, मालाहरू। जे होस् राम्रो छ यहाँनिर पाथिभरा मन्दिर। पाथिभरा मन्दिरकै छेउमा फेरि नर्सरी पनि छ। यहाँ हेर्नु, बाटो चाहिँ अति नै हो क्या यो। हामी दमक पुगेर नि आइसक्यौँ। अब हामी यहाँनिर दमकबाट यहाँ पथरीतिर हल्का घुम्दैछौँ। यहाँनिर अङ्कल फोनमा लाग्ने कुलर पाउँछ? यहाँ पछाडि फोनमा लाउँछ नि कुलर।
किन भने चार्जर चार्ज गर्ने कुलर त भाइ आइपुगेको छैन, मैले मगाउनु चाहिँ मगाएको छु।
कुलर ए हो, कतातिर पाउँछ हौ दाइ यतातिर थाहा छैन?
अब गर्मी आयो, कुलर त खै मैले नि अस्ति भर्खर थाहा पाएर मगाएको हो। मगाउनु चाहिँ
आइपुगेको छैन यहाँ त।
आइस कुलर आउँदो रहेछ क्या अहिले। पहिला चाहिँ पङ्खा मात्रै आउँथ्यो। कतिको रेन्जको आउँछ? तपाईँको एउटा आउँछ 1500 कि एउटा आउँछ 2500को। त्यो एउटा आउँछ, एउटा म्याग्नेटवाला आउँदो रहेछ, त्यो चाहिँ 2500 पर्दो रहेछ। अर्को लकवाला आउँदो रहेछ, त्यो चाहिँ 1500 आउँछ।
आइपुगेको छैन, आउँदैछ बाटो। अन्त
हामी चाहिँ कुलरको खोजीमा, गर्मी लागिसकेको छ। मान्छेलाई कुलर नभए नि,
गर्मी लाग्यो, अब कुलर चाहियो नि त हामीलाई, त्यही भएर कुलरको हन्टिङमा हिँडेको, कुलरै भेटाएको छैन, गाह्रो छ।
मान्छेलाई कुलर नभए नि फोनलाई चाहिँ चाहियो होइन।
हामी त हेरेको हेरे।
आज के पथरी बजार हो र?
है जहिले यस्तै त हो नि,
बजार जत्तिकै छ है पथरी, पथरी पनि बजार जत्तिकै लागिरहेछ र नि आज।
आइतबार पो त पथरी बजार त।
यहाँ जहिले बजार यस्तै हो। जुत्ता पो किन्नु जानुपर्छ यो
हल्का पथरीमा बजार। जुत्ताले कुल गर्दैन साथी, अस्ति पनि ह्याट किनेर कुलर किनेको छैन। हामीले चाहिँ कामसाम सकेर अब घरतिर लाग्दै गरेको। घर जाने बाटो चाहिँ हेर्नु न, यस्तो दामी, कस्तो दामी छ बाटो।
बाटोमा, यस्तो रोडमै।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पथरीदेखि माथि जाने बाटो कस्तो दामी छ।
साथी यो के को औषधि हुन्छ अरे?
के हो त्यो?
यो उयो अरे हौ, पाखन के के भन्छ नि पाहाडतिर, पाखानी के के भन्छ,
के थाहा मलाई, खोइ देखाउँदा के हो?
पाखानी के के अरे हौ यो, खै के हो
ओ यो त दबाई होइन अरे त, यसले त छेरपाटे चलाउँछ है साथी, नखाऊ है।
यस्तो हुन्छ हौ यो। तरुल जस्तै लाग्यो के, तरुल जस्तै लाग्यो।
यस बाटो चाहिँ एकदम क्लिन छ यहाँको बाटो, स्वस्थ हावा र सुन्दर, के भन्छ त्यसलाई, नेचरलाई के भन्छ,
नहाल है साथी भ्लग नेचरलाई ब्युटिफुल भन्छ।
वातावरण, स्वस्थ हावा र सुन्दर वातावरण।
यस्तो हो, ए यसरी मजा आउँदैछ।
Don't call me now, 'cause I'm better off without you. I don't need you around, don't need no one to hold me down. I say don't call me now, 'cause I'm better off without you. I don't need you around, don't need no one to hold me down.
Don't call me now, 'cause I'm better off without you. I don't need you around, don't need no one to hold me down. I said, don't call me now, 'cause I'm better off without you. I don't need you around, don't need no one to hold me down.
See your name light up my phone, 4 a.m. and you're all alone, and nothing changed except for me. Now that you're back, no sympathy. Yeah, I know, I won't go back to before. I know, I won't go back to before. No, don't call me now, 'cause I'm better off without you. I don't need you around, don't need no one to hold me down. I say don't call me now, 'cause I'm better off without you. I don't need you around, don't need no one to hold me down.
Don't call me now, 'cause I'm better off without you. I don't need you around, don't need no one to hold me down. I said, don't call me now, I said, don't call me now, I said, don't call me now, 'cause I'm better off without. I said,
Don't call me now, I say don't call me now, I say don't call me now, 'cause I'm better off without. Don't just tell somebody else, you don't just tell somebody else, you don't just tell somebody else, you don't just tell somebody else, yeah. I know, I won't go back to before. I know,
ये अपना प्यार है
नगर न जति।
तेरा इंतजार है आजा सोना सोना लम्हा लम्हा तेरी बातें तन्हा तन्हा चुपके ही बैठूं मैं तेरे अलावा मैं कुछ भी नहीं सहूंगा।
आम्मामा।
नाइ नै गाइदिने हो गाइस। यस्तो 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 ठाउँमा चाहिँ यस्तै गीत गाउने हो गाइसहरू, दामी देख्छ।
यता के हो यो चाहिँ फेरि? पोखरी हो।
पौडी खेल्नु त
खै